ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एकजना ड्राइभर आउनुहुन्छ कि हेरौँ है।
लेते भने हामी हिजो त्यहाँ आएर बसेको हो, त्यहाँ लेतेमा आएर बसिहाल्यो।
बाहिर।
यसलाई
मुस्ताङ यात्राको लागि आएका थियौँ सपरिवार भएर। आउँदा आउँदै बाटोमा चाहिँ मुस्ताङबाट फर्कने क्रममा हामी यहाँ बागलुङमा रहेको शालिग्राम सङ्ग्रहालयमा पस्यौँ। यो ठाउँको बारेमा पहिला चाहिँ खासै जानकारी नभए पनि यहीँ आएर थाहा भएको हुँदा ए कस्तो रहेछ भन्ने धारणाले पसेका थियौँ। यहाँ चाहिँ एकदम राम्रो लाग्यो। यो ठाउँको प्रचार प्रसार भयो भने देश विदेशका मान्छेहरू आएर हाम्रो विश्वमा एकमात्र नदी जस कालीगण्डकी नदीमा पाइने शालिग्रामको प्रदर्शन गरेको देखेर एकदमै खुसी लाग्यो, एकदम राम्रो लाग्यो होइन।
एकदमै राम्रो लाग्यो। यति राम्रो सायद शालिग्रामहरू स्थापना गरेको मैले कुनै पनि ठाउँमा मैले देखेको छैन। मैले इन्डियाका धेरै मन्दिरहरू पनि मैले टुर गरिसकेको छु होइन, नेपालका विभिन्न मन्दिरहरू पनि। तर चाहिँ यो ठाउँ एउटा काली गण्डकीले एउटा त्रिवेणीबाट सुरु भएर एउटा हाम्रो मुक्तिनाथसम्म पुगेको एउटा काली गण्डकी नदीका जति त्यहाँ पाइने खालका चाहिँ जति छन् त्यहाँ ऊहरू त्यो सबै यहाँ चाहिँ शालिग्रामहरू पाइँदो रहेछ। एकदमै राम्रो रहेछ।